Prabhu Bank presents Idea Studio Season 2, sponsored by DAV College of Management, in association with Landmark Education, As Smart As You Are, White House Graduate School of Management.
Idea Studio, सोचदेखि उद्योगसम्म।
नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई आइडिया स्टुडियो सिजन 2 मा र म हुँ मालविका सुब्बा। दर्शकवृन्द, हाम्रो समाज केही पनि भएन वा केही पनि हुँदैन भन्ने भावनाबाट ग्रस्त छ। विशेष गरी देशको आर्थिक समृद्धिलाई लिएर सर्वत्र चासो, चिन्ता, आक्रोश र निराशा छ। समाजको अर्को एउटा वर्ग पनि छ जोसँग केही गरौँ भन्ने जोस र जागर छ, केही योजना र सपनाहरू छन्। त्यो जागर र योजनालाई देशको आर्थिक समृद्धिसँग जोड्ने अभियान हो आइडिया स्टुडियो।
भव्य उद्योग बन्न सक्छ तपाईँको सोच।
नेपालमा चाहिँ कृषि उद्यमीहरू बढिराखेका छन्।
If you were to tell me to invest in your project, what is the best thing you could tell me that would convince me to invest in your project right now?
भोजपुरबाट यहाँ आइपुग्नलाई मलाई लगभग 3 दिन लाग्यो यसपालि।
The future of food relies on insects. Insects are the food of the future.
We all know that load shedding को अहिले नेपालमा धेरै प्रब्लम छ।
तपाईँ हामीबाट के एक्सपेक्ट गर्नु भएको छ?
Getting the ticket to incubation center or not, but let's hope you do get. All the best, all the best.
Idea Studio, सोचदेखि उद्योगसम्म।
Idea स्टुडियोमा हामी कुनै पनि पेशा, व्यवसाय वा आर्थिक उन्नतिसँग जोडिएका आइडिया र सोचहरूलाई उद्योग या व्यवसायसम्म पुर्याउने प्रयत्न गर्छौँ, जसका लागि हामीले विभिन्न माध्यमहरू मार्फत आइडिया पठाउन आह्वान गर्छौँ। प्राप्त आइडियाहरूलाई छनौट गरेर इन्क्युबेसन मार्फत तालिम र परामर्श प्रदान गरेपछि आइडियाहरूलाई आवश्यक लगानी जुटाउने समग्र प्रक्रिया नै आइडिया स्टुडियो हो।
यहाँको मेन्टर्सहरूले चाहिँ एकदमै हेल्प गरिराख्नु भएको छ मेरो।
अडिसनमा आउँदाखेरि I was completely numb होइन, I just had a idea. अहिले यहाँ आइसक्दाखेरि पनि मेन्टर्सहरूबाट धेरै कुरा सिकेँ।
अब सुरुमा चाहिँ हाम्रो आइडिया मात्रै थियो होइन, अहिले चाहिँ अब त्यसलाई चाहिँ बिजनेस पर्सपेक्टिभबाट बिजनेस मोडलमा चाहिँ कसरी ढाल्ने भनेर त्यसमा चाहिँ धेरै वर्किङ भइरहेछ, त्यसमै रिफाइनमेन्ट भइरहेछ।
I think we are very much confident in our idea.
Idea स्टुडियोको first सिजनमा हामीले देशभरिका विभिन्न आइडियाहरू प्राप्त गरेका थियौँ। विभिन्न आइडियाहरूले तालिम, परामर्श, बिजनेस प्लान र लगानी पनि प्राप्त गरेका थिए। आइडिया स्टुडियोले प्रदान गरेको प्लेटफर्मलाई आधार बनाएर विभिन्न व्यक्तिहरूले आफ्नो पेशा व्यवसायलाई सञ्चालन गरिरहेका छन्। कसले के काम गरिरहेका छन्, हेरौँ केही प्रतिनिधि पात्रहरूको सफलताको कथा।
यो साथीकोमा खाजा खान जाँदाखेरि, नेवार साथीकोमा जाँदाखेरि चिउरा र तरकारी मलाई पेपर कटमा दिएको थियो। अनि त्यो पेपर कटमा चाहिँ आइडिया स्टुडियोको नाम देखेँ मैले पहिला, सायद लास्ट डेटै पुगिसकेको थियो। अनि त्यो बेलामा पेपर पुछेर अनि नेटमा सर्च गरेर अनि मैले त्यसपछि बल्ल आइडिया हालेँ। सेलेक्सन लेटर मलाई मेल आएको थियो। सेलेक्सन लेटर कङ्ग्रेचुलेसन भन्ने पछाडि मैले लास्टमा हेरेको थिएँ, त्यहाँ UNICEF, Kusum, Idea Studio, Childreach Nepal देख्ने बित्तिकै मलाई एक किसिमको पोजिटिभ फिल्स आइसकेको थियो। किन हेल्थ रिलेटेड कुरामा चाहिँ यिनीहरू सबै हेल्थमा काम गर्नेहरूले चाहिँ यो आइडियालाई मन पराइदिँदाखेरि साँच्चै अगाडि यो जान्छ होला। किन भन्दाखेरि हामी पर्सनल्ली यसलाई बनाएर बजारमा लिएर गइसकेका थियौँ हामी आइडिया स्टुडियोभन्दा पहिला पनि। त्यो जाँदाखेरि चाहिँ एउटा हेल्थ रिलेटेड संस्थाले चाहिँ यसलाई ब्रान्डिङ गरिदियो भने मलाई पछाडि जानलाई सजिलो हुन्छ। न्यानो माया भने चाहिँ एउटा चाइल्ड इन्क्युबेटर हो बेसिकली।
अनि हामीले नेपाली प्रोडक्ट आफूले बनाएको भएर चाहिँ यसलाई नाम हामीले न्यानोमाया राखेका छौँ। अनि यो प्रोडक्टले चाहिँ हस्पिटलमा बच्चा जन्मिसके पछाडि कम तौल कम उमेरमा बच्चा जन्मियो भने जन्मिसके पछाडि उसलाई चाहिँ तापक्रम मेन्टेन गरेर राख्नुपर्ने हुन्छ। त्यो तापक्रम मेन्टेनिङ टेम्परेचरमा राख्नुपर्ने एउटा होल डिभाइसलाई चाहिँ न्यानोमाया भनेर नाम दिएको, यसलाई चाइल्ड इन्क्युबेटर भनिन्छ। आइडिया स्टुडियोमा सहभागी हुनभन्दा पहिला हामी एउटा डेभलपर हिसाबले मात्र काम गरिरहेको थियौँ। म्यानेजमेन्टको, इन्भेस्टमेन्ट, मार्केट एनालाइसिस यिनीहरू हामीलाई केही आइडिया थिएन। त्यहाँ गइसके पछाडि त्यहाँको बिजनेस गुरुज, बिजनेसमा सक्सेस भइसकेका मान्छेहरूको डे टु डे इन्टरेक्सनले अनि त्यसपछि एमबिए पढिरहेका कुसुमकैबाट म्यानेजमेन्ट सपोर्टले गर्दाखेरि चाहिँ सहभागी पछाडि चाहिँ हामीलाई काम गर्न चाहिँ धेरै सजिलो भएको छ। 4000 प्लस हेल्थ पोस्टहरू छन् नेपालमा। हेल्थ पोस्टबाट चाहिँ सुरु गर्ने प्लानमा छौँ हामी सुरुमा। हेल्थ पोस्ट भनेको गाउँमा अहिले पनि सुनिन्छ हेलिकप्टरबाट सुत्केरी गराउन सदरमुकाम लिएर आउने यिनी समस्याहरू यो डिभाइस इक्विपमेन्टहरू नभएको कारणले गर्दाखेरि त्यो भइरहेछ। एटलिस्ट त्यो पुऱ्याइदियौँ भने चाहिँ एउटा ठुलो समस्या सानो प्रयासले सोलुसन हुन्छ भन्ने चाहिँ मैले देखिरहेको छु। अरू देशबाट यहाँ पनि आउँछ। हाम्रो कम्पिटिसन कस्तो भन्दाखेरि प्राइस कम्पिटिसन छ एउटा चाहिँ हामीले निकै कम प्राइसमा यसलाई डिस्ट्रिब्युट गरिरहेछौँ। यो कन्सेप्ट चाहिँ केएमसीको चाइल्ड स्पेसलिस्ट डक्टर हुनुहुन्थ्यो धर्मशङ्कर मानन्धर, उहाँले पहिले नै यसको एउटा डिजाइन गरेर म्यानुअली तापक्रम मेन्टेन गर्ने एउटा डिभाइस बनाउनु भएको थियो। पछि उहाँसँग सरसल्लाह भइसके पछाडि अटोमेटिक बनाउनु पर्छ यसलाई भनेर हामी यसमा चाहिँ फुल फेसमा काम गरेर अटोमेटिक यसलाई बनायौँ। करिब 4 महिना जतिको टेस्ट पछाडि उहाँ सबै डक्टरहरू जम्मा भएर चाहिँ यसलाई ओके गर्नुभयो। त्यस पछाडि चाहिँ फेरि हामीले यसलाई कमर्सियली रूपमै डेभलप गर्न थाल्यौँ। हेल्थ रिलेटेड मान्छेहरूसँग उहाँ गुरुहरूसँग भेट्दाखेरि यसलाई परिष्कृत गर्ने मौका पनि पाइयो। हामीले यसलाई कसरी ग्लोबल्ली या नेपालभरि सबै यसको मार्केट कति छ भन्ने एउटा स्कोप पनि हामीलाई थाहा भयो। गाउँ गाउँ थुप्रै ठाउँमा समस्या थियो, एउटा समस्या समाधान गर्ने एउटा यस्तो प्रडक्ट बनिसके पछाडि सबैले हाम्रो पत्रिकाहरूमा यताउता आइसके पछाडि चाहिँ हामीले केही गर्न सक्छौँ भन्ने कुरा हामीलाई आफूलाई पनि प्रुफ हुने मौका पायो। यो प्रुफ हुन चाहिँ हामीलाई आइडिया स्टुडियोले निकै सहयोग गर्यो। पहिला सुरुमा डक्टरहरूले पनि बिलिभ गर्नु भएन, नेपालमै बन्छ यस्तो जस्तो कुराहरू पनि उहाँलाई पनि थाहा रहेन रहेछ। पछि हामी चाहिँ डक्टरभन्दा बढी चाहिँ नर्सलाई गएर भेट्छौँ। हामी चाहिँ नर्सलाई गएर भन्दाखेरि काम गर्न सजिलो भइरहेछ, प्रब्लम आयो भने पनि फोन गर्नुहुन्छ, हामी गएर सोलुसन गरिदिन्छौँ। पलायन हुने युवाहरूलाई चाहिँ रोक्नलाई चाहिँ आइडिया स्टुडियोले चाहिँ यो यस्तो आइडिया स्टुडियो सोचदेखि उद्योगसम्म भन्ने कार्यक्रम लिएर आइसके पछाडि त्यहाँ गएर बिजनेस कसरी गर्ने, बिजनेस को कोले गरे, सफलता असफलता सबैलाई एउटै टेबलमा राखेर सिकाउँदाखेरि चाहिँ यसले चाहिँ पक्कै पनि बाहिर जानबाट रोक्न सक्छ यसले चाहिँ।
आइडिया स्टुडियोले चाहिँ अब एउटा मलाई चाहिँ मेरो लाइफ चेन्जिङ मोमेन्ट पनि भनौँ, किनभने म जस्तो अब एउटा सानो स्केलमा गरिरहेको मान्छेले एकैचोटि 500 पिस बनाउनु पाउनु भनेको मैले त्यो आफूले पनि एउटा एक्सपोजर पाएँ कि।
आइडिया स्टुडियो, सोचदेखि उद्योगसम्म।
मैले चाहिँ अरू काम पनि आफूले पर्सनल लेभलमा पनि गरिरहेको छु, जस्तै म जावा अनि एन्ड्रोइड डेभलपमेन्ट पनि गर्छु। त्यो साँझ थाकेर घर आउँदाखेरि यसो एनटिभी हिमालय टेलिभिजन हेर्दै गर्दाखेरि यो पारस खड्का अनि त्यसपछि हरिवंश आचार्य, मदन कृष्ण श्रेष्ठहरूको एडभर्टाइज देखाएको थिएँ कि सोचदेखि उद्योगसम्म। अनि मैले चाहिँ हेरौँ न त, let's give it a try भनेर चाहिँ मेल गरेको थिएँ। अनि त्यहाँबाट चाहिँ मेरो आइडिया स्टुडियोसम्म उहाँहरूले मलाई सेलेक्ट गर्नुभयो, त्यसपछि अडिसनमा गएँ अनि त्यसमा पनि सेलेक्ट भएँ। अनि त्यसपछि त्यसरी नै मेरो चाहिँ आइडिया स्टुडियोसँग कनेक्सन भयो। मेन कुरा चाहिँ आइडिया स्टुडियोले दिएको भनेको अब मैले त आफ्नै कामहरू त आफै गरिरहेको थिएँ पहिला, तर त्यसलाई चाहिँ एउटा मासमा कसरी लग्ने भन्ने कुरा चाहिँ एउटा नेटवर्क बनाइदियो आइडिया स्टुडियोले। मेरो लाइफमा मैले चाहिँ बिजनेसको रूपमा मैले बनाएको प्रोडक्टहरूलाई लगेर मार्केटमा बेच्ने भनेको मैले फर्स्ट टाइम नै आइडिया स्टुडियोबाट गरेँ हो। त्यो चाहिँ मैले त्यो फर्स्ट फेजदेखि अब मेरो अहिले पनि म आइडिया स्टुडियोको प्लेटफर्मले गरेर नै यहाँ म काम गरिरहेको छु। जस्तै मैले यो होमिनी भनेर बनाइरहेको छु नि, यो बनाएको अनि आइडिया स्टुडियोको प्लेटफर्म बिजनेस गुरु बालकृष्ण जोशी सरबाट मैले गर्न पाएको हो। मैले अर्थक्वेकको टाइममा चाहिँ सोलरको बत्तीहरू बनाउनु पाएँ, मोबाइल चार्जर, अनि त्यो चाहिँ अब नेपालमा मात्रै नभएर इन्टरनेसनली पनि हिट भइदियो। न्युयोर्कको मलाई लगभग 6 देखि 8वटासम्म त्यहाँको म्यागजिन्सहरूले चाहिँ इन्टरभ्यू लियो अनि त्यसपछि पब्लिसहरू गर्यो।
त्यही इन्टरनेसनल मार्केटमा पनि। अनि यसको चाहिँ उनीहरूले अब यसलाई अझै बनाउनुपर्छ, नेपालबाट यो सुरु भएको लाइटलाई चाहिँ अझै इन्टरनेसनल मार्केटमा पनि बेच्नुपर्छ भनेर उनीहरूले त्यो कता केनिया कतातिर चाहिँ यो बाँड्ने, यस्तो अफ्रिकन नेसनहरूमा अथवा यो नेचुरल डिजास्टरले चाहिँ मान्छेहरू घरभन्दा बाहिर बसिरहेको ठाउँमा चाहिँ यस्तो खालको लाइटहरू चाहिँ युजफुल हुन्छ भनेर चाहिँ यो indiegogo.com भन्ने एउटा साइट छ, त्यहाँबाट चाहिँ $10,000 रेज गरिरहेको छ अहिले। अहिलेको फेजमा चाहिँ मैले होम अटोमेसन भनेको तपाईँको घरमा भएको इलेक्ट्रोनिक अप्लायन्सेसहरूलाई घरभन्दा बाहिरबाट कसरी कन्ट्रोल गर्ने, अनि अथवा तपाईँको घरमा भएको वाटर ट्याङ्कलाई कसरी चाहिँ अटोमेटिकली कन्ट्रोल गर्ने। जस्तै काठमाडौँ भ्यालीमा पानीको प्रब्लम छ, एक थोपा पनि पानी चाहिँ मान्छेले वेस्ट गर्न चाहँदैन। त्यस्तो केसमा चाहिँ अब मेरो डिभाइस लगेर राख्यो भने चाहिँ अब त्यहाँनिर तपाईँले चाहिँ अटोमेटिकली कन्ट्रोल गर्न सक्नुहुन्छ। आइडिया स्टुडियोको नेटवर्क अथवा बालकृष्ण जोशी सरको नेटवर्कबाट चाहिँ मैले के गर्न खोजेँ भन्दाखेरि पहिला चाहिँ कम्प्लिटली एउटा सानो डिभाइस मात्रै थियो, अब त्यसलाई चाहिँ इन्टरनेटमा इन्टिग्रेट गरेर जसले पनि युज गर्न सक्ने, प्लस त्यसलाई सानो अमाउन्टमा चाहिँ हामीले ठुलो लार्ज स्केलमा चाहिँ बेच्न खोजिरहेछौँ। म आफू एउटा इलेक्ट्रोनिक्स इन्जिनियरिङ ब्याकग्राउन्डको मान्छे, मलाई बिजनेसको केही पनि थाहा छैन, बिजनेस कसरी स्टार्ट गर्ने, त्यसपछि त्यहाँ उहाँ बिजनेसको मेन्टर्सहरूले के सिकाउनुहुन्थ्यो एभ्री डे भन्दाखेरि नम्बरमा फोकस गर भन्नुहुन्थ्यो कि। जस्तै मैले चाहिँ त्यहाँ के खोजिरहेको थिएँ भन्दाखेरि फर्स्टमा मैले चाहिँ रिसर्च ल्याब खोज्नको लागि एउटा ग्रान्ट लिनको लागि म गएको हो, पाइन्छ कि भनेर फन्ड अथवा कुनै नेटवर्कको थ्रुबाट पाइन्छ कि भनेर गएको थिएँ। अनि त्यो सोचदेखि उद्योगसम्म उहाँहरूको कन्सेप्ट पनि राम्रो थियो। अनि त्यहाँ जाँदाखेरि कस्तो भन्दाखेरि उहाँहरूले चाहिँ मलाई के भन्नुभयो भन्दाखेरि तिमी चाहिँ जे गर्दैछौ एउटा एकदम स्पेसिफिक नम्बरमा फोकस गरेर काम गर भन्नुभयो कि। त्यो भन्न खोज्नुभएको चाहिँ के भन्दा मैले चाहिँ मलाई कति फन्ड चाहियो, 10 लाख, 20 लाख अथवा 50 लाख, अनि म आफैमा कन्फ्युज थिएँ कि कति मलाई के के चाहिन्छ मेरो ल्याब सेटअप गर्न भन्ने कुरामा थाहा थिएन। अनि आइडिया स्टुडियोको त्यहाँ प्लेटफर्ममा सुमन शाक्य सर, बालकृष्ण जोशी सर, उहाँहरूले चाहिँ तिमी नम्बरमा फोकस गरेर गर, तिमी जस्तो चाहिँ यो इनोभेसन गर्ने मान्छेहरूले चाहिँ यो एकदम पैसामा भन्दा पनि प्रोडक्टमा फोकस गर्नुपर्छ, क्वालिटीमा फोकस गर्नुपर्छ, अनि त्यसपछि बिजनेस गर्नको लागि चाहिँ त्यो आफै पाथहरू खुल्दै जान्छ भनेर सिकाउनुहुन्थ्यो। आइडिया स्टुडियोले चाहिँ अब एउटा मलाई चाहिँ मेरो लाइफ चेन्जिङ मोमेन्ट पनि भनौँ, किनभने म जस्तो अब एउटा सानो स्केलमा गरिरहेको मान्छेले एकैचोटि 500 पिस बनाउनु पाउनु भनेको मैले त्यो आफूले पनि एउटा एक्सपोजर पाएँ कि।
Gravitational water vortex power plant एउटा माइक्रो हाइड्रो प्रोजेक्ट हो। यो माइक्रो हाइड्रो चाहिँ लो हेड रिजनको लागि चाहिँ बेस्ट सुटेबल हुन्छ भनेको यो माइक्रो हाइड्रोको लागि चाहिँ हाई हेडको आवश्यकता पर्दैन। भनेको कुनै पनि बगिरहेको पानीलाई कुनै एउटा स्ट्रक्चरमा टेन्जेन्सियली इनपुट गरायो भने वाटरको चाहिँ भोर्टेक्स फर्मेसन हुन्छ, भनेको पानीको भुमरी बन्छ र त्यो पानीको भुमरीको सेन्टरमा चाहिँ टर्बाइन राखेर पावर एक्सट्र्याक्सन गर्ने कन्सेप्ट भनेको gravitational water vortex power plant हो। अरू माइक्रो हाइड्रो प्रोजेक्टमा चाहिँ हेडको आवश्यकता पर्छ भनेको हाइट चाहिँ बढी चाहिन्छ, तर यसको लागि चाहिँ हाइट चाहिँ हामी आफैले आर्टिफिसियल्ली 1 देखि 2 मिटरसम्मको हाइट क्रिएट गरेर चाहिँ पावर एक्सट्र्याक्सन गर्न सक्छौँ। यो ग्राभिटेसनल वाटर भोर्टेक्स पावर प्लान्टको रिसर्च नेपालमा चाहिँ 2012बाट सुरु भयो पुल्चोक इन्जिनियरिङ क्याम्पसमा, र म पनि लगायत मेरो अन्य साथी 4जना साथी मिलेर चाहिँ 2014मा चाहिँ यसको रिसर्चलाई चाहिँ एउटा नयाँ फेजमा लगेका थियौँ हामीहरूले चाहिँ। यो ग्राभिटेसनल वाटर भोर्टेक्स चाहिँ इनिसियल्ली युरोपहरूको इन्जिनियर अथवा रिसर्चरहरूले चाहिँ पानीको भुमरी बनाउनको लागि चाहिँ सिलिन्ड्रिकल बेसिन स्ट्रक्चर युज गर्नुभएको थियो उहाँहरूले चाहिँ, र हामीले चाहिँ सिलिन्ड्रिकल बेसिन स्ट्रक्चर भन्दा पनि कोनिकल बेसिन स्ट्रक्चर चाहिँ मोस्ट इफिसियन्ट हुन्छ भनेर चाहिँ हामीले प्रमाणित पनि गऱ्यौँ र यसको इम्प्लिमेन्टेसन पनि हामी गर्दैछौँ नेपालमा। विभिन्न सर्वेको डाटा अनुसार चाहिँ 50,000वटा लोकेसनमा चाहिँ यसलाई इन्स्टलेसन गर्न सकिन्छ र एउटा प्लान्टबाट चाहिँ एउटा पावर प्लान्टबाट लगभग 200वटा घरमा चाहिँ बत्ती बाल्न सकिन्छ। भनेपछि यसले चाहिँ नेपालको रिन्युएबल इनर्जीको मार्केटलाई नै अलिकति चेन्ज गर्न सक्छ। यसको फर्स्ट पाइलट प्रोजेक्ट चाहिँ हामीले यहाँ बागमती गोकर्णमा सम्पन्न गऱ्यौँ। त्यो चाहिँ एज अ कमर्सियल सेमी कमर्सियल भन्नुपर्छ त्यसलाई चाहिँ। अब त्यसलाई नै हामीले कमर्सियल्ली चाहिँ डिस्ट्रिब्युट गरेर चाहिँ इलेक्ट्रिसिटी प्रोडक्सन गरेका छैनौँ, तर त्यो मेन चाहिँ रिसर्चको लागि अब यो नयाँ खालको प्रोजेक्ट चाहिँ फिजिबल छ भन्ने हिसाबले चाहिँ सबैलाई मासलाई चाहिँ जानकारी दिने हिसाबले चाहिँ हामीले प्रोजेक्ट सम्पन्न गऱ्यौँ। र अब चाहिँ हामी अल्टरनेटिभ इनर्जी प्रमोसनसँग चाहिँ कोलाबोरेसन गरेर अरू ठाउँमा जस्तै सोलुखुम्बु भयो अनि अरू ठाउँमा पनि गर्ने योजनामा छौँ। यसको चाहिँ कमर्सियल सक्सेस हुन्छ कि हुँदैन भन्ने हामी दोधारमै थियौँ र कसरी लाने भन्ने कुरा हामीलाई आइडिया पनि थिएन। र त्यस बिचमै आइडिया स्टुडियोमा गएर चाहिँ हामीले यसलाई चाहिँ कसरी कमर्सियली लग्ने भन्ने चाहिँ धेरै आइडियाहरू हामीले लियौँ। त्यही आइडियाहरूको कारणले गर्दाखेरि नै हामी यहाँसम्म अहिले सक्सेसफुल्ली चाहिँ आइपुग्यौँ।
घरको जेठो छोराको रेस्पोन्सिबिलिटी, बेलुका तरकारीहरू मासुहरू लगेर जानुपर्ने, एक त जागिर पनि खाने मैले, त्यही हिसाबले मेरो रेस्पोन्सिबिलिटी त्यो थियो र घरबाट मलाई फोन आउने गर्नुहुन्थ्यो मम्मीले जहिले पनि बेलुका 5-6 बजीतिर, छिटो आइज तरकारी सकाएछ तरकारी लिएर आइज भन्नुहुन्थ्यो। तर म चाहिँ अफिसमा एकदमै काम गरिरहेको हुन्थेँ अनि काम गर्दाखेरि चाहिँ तरकारी लगेर जाँदाखेरि 8-9 बज्थ्यो अनि जहिले पनि गाली खाइने घरमा।
आइडिया स्टुडियो, सोचदेखि उद्योगसम्म।
सोच मात्रै भएर पनि भएन, सोचलाई चाहिँ उद्योगमा परिणत गर्नलाई धेरै कुराहरू चाहिन्छ। घरको जेठो छोराको रेस्पोन्सिबिलिटी, बेलुका तरकारीहरू मासुहरू लगेर जानुपर्ने, एक त जागिर पनि खाने मैले, त्यही हिसाबले मेरो रेस्पोन्सिबिलिटी त्यो थियो र घरबाट मलाई फोन आउने गर्नुहुन्थ्यो मम्मीले जहिले पनि बेलुका 5-6 बजीतिर, छिटो आइज तरकारी सकाएछ तरकारी लिएर आइज भन्नुहुन्थ्यो। तर म चाहिँ अफिसमा एकदमै काम गरिरहेको हुन्थेँ अनि काम गर्दाखेरि चाहिँ तरकारी लगेर जाँदाखेरि 8-9 बज्थ्यो अनि जहिले पनि गाली खाइने घरमा। त्यसै मैले चाहिँ साथीहरूसँग यस्तो यस्तो प्रब्लम छ मेरो घरमा, म जस्तो अरूको पनि प्रब्लम धेरै छ, बरु हामी एउटा अनलाइनबाट तरकारी बेचौँ न त, हामी यहीँ बस्दा बस्दै हाम्रो घरमा पनि तरकारी फलफुल र ग्रोसरी सामान जान्छ भनेपछि हाम्रो बिजनेस पनि हुन्छ, एउटा प्रब्लम सल्भ पनि हुन्छ भन्ने हिसाबले हामीले प्लान गऱ्यौँ। प्लान गरिसकेपछि अलिकति रिसर्च पनि गऱ्यौँ र केही एउटा सर्कलमा सोद्धाखेरि एकदमै नेसेसरी छ यो अलि मार्केटमा, काठमाडौँमा स्पेसली काठमाडौँमा चाहिँ एकदमै डिमान्ड छ यस्तो खालको बिजनेसको भनेपछि अनि हामीले चाहिँ स्टार्ट गरेको। मेट्रो तरकारी बेसिकली भन्नुपर्दाखेरि चाहिँ यो नेपालको पहिलो अनलाइन ग्रोसरी हो। हामी चाहिँ नेपालमा पहिलो कम्पनी हो जसले चाहिँ अनलाइनबाट तरकारी बेचबिखन गरिरहेछ। सानो स्केलदेखि सुरु गर्दाखेरि थोरै कस्टमर थियो हामीसँग र त्यति फुल्ली हामी यो बिजनेसमा लागेको पनि थिएन। अर्डर आउँथ्यो, अर्डर आएपछि डेलिभरीमा जान्थ्यौँ, त्यति मात्रै गर्थ्यौँ। त्यसको मार्केटिङदेखि लिएर यसलाई स्केल अप गर्नुपर्छ, अब यही बिजनेस नै हाम्रो मेन बिजनेसमा लैजानुपर्छ भन्ने सोचेको थिएनौँ। 2014तिर आइडिया स्टुडियोको एउटा प्रोग्रामको एप्लिकेसनको लागि आह्वान आएको थियो अनि हामीले चाहिँ एक्चुली एप्लाई गरी हेरौँ न त, किनभने हामीलाई त्यो चाहिँ त्यसको एउटा मेन देखेको चाहिँ एउटा सोचदेखि उद्योगसम्मको जुन स्लोगन थियो त्यो देखेर नै अलिकति मलाई क्लिक भएर अनि के रहेछ त एक्चुली हेरौँ न त, हाम्रो पनि यो सोच हो, यो सानो एउटा सोचलाई चाहिँ यसलाई उद्योगमा परिणत गर्नुपर्ने छ हामीहरूलाई भन्ने सोचेर अनि एप्लाई गरियो। एप्लाई गरेपछि हामी छानियो पनि, सेलेक्ट भइयो। त्यसपछि अडिसनहरू दिइयो, दिइसकेपछि टप 30-35 को उसमा लिस्टमा परिसकेपछि हामीलाई एउटा बुट क्याम्पमा लग्नुभयो उहाँहरूले। लगिसकेपछि उहाँहरूले धेरै कुराहरू सिकाउनु भयो।
धेरै कुरा सिकाइसकेपछि अनि हामीले चाहिँ साँच्चीकै यो चाहिँ उद्योगमा लैजान सक्ने बिजनेस हो भनेर अनि हामी त्यसमा काम गर्न थाल्यौँ। त्यो सुरुमा हामी चाहिँ एकदमै पार्ट टाइम बिजनेस जस्तो लगिरहेको थियो र आइडिया स्टुडियोले हामीलाई चाहिँ यो पार्ट टाइम होइन, यसलाई फुल टाइममा लैजानुपर्छ, यो उद्योगमा परिणत गर्नुपर्छ भनेर उहाँहरूले हामीलाई एउटा एक किसिमको हौसला दिएपछि अनि हामी चाहिँ यो मेट्रो तरकारीलाई बिजनेसको रूपमा एउटा डिपार्टमेन्ट छुट्टै एउटा इन्टिटी बनायो आफ्नो कम्पनीबाट। अब आइडिया स्टुडियोमा धेरै बिजनेस गुरुहरूसँग हामी सल्लाह पनि लियौँ, कसरी अगाडि बढाउन सकिन्छ, के गर्न सकिन्छ। अनि हामीलाई चाहिँ कस्टमर्स चाहियो, हामीलाई सेल्स चाहियो, मार्केटिङ, हाम्रो टार्गेट मार्केट यो हो, यसलाई चाहिँ हामीले कसरी कन्भिन्स गर्न सकिन्छ भनेर उहाँहरूले आफ्नो एक्सपिरियन्सहरू भन्नुहुन्थ्यो। अनि हामी अफिसमा आएर त्यसलाई नै इम्प्लिमेन्ट गर्थ्यौँ। आइडिया स्टुडियोभन्दा अगाडिको हामी दिनमा तपाईँको एउटा दुईवटा अर्डर गरेर मन्थली 20,000 25,000 सेल गर्थ्यौँ। त्यसपछि अनि आइडिया स्टुडियोमा आइसकेपछि अलिकति ब्रान्ड क्रिएट गरिसकेपछि अर्डर बढी हुन थाल्यो, अर्डर बढी हुने बित्तिकै सेल बढ्न थाल्यो। त्यसपछि आइडिया स्टुडियो प्रोग्राम हुँदाखेरि हामीलाई जस्ट 50% बढ्यो भनौँ न, 50-60 थाउजन्डको अर्डर आउन थाल्यो। त्यति सेल्स भइसकेपछि अनि हामीले जब आइडिया स्टुडियोको प्रोग्राम सकिसकेपछि सबै कुराहरू नलेज लियौँ। नलेज लिएपछि कम्पनी नै क्रिएट गरेर एउटा अफिस सेटअप गरिसकेपछि भनौँ न मन्थली हाम्रो चाहिँ इन्क्रिज हुँदै गयो अर्डर्सहरू, सेल्स इन्क्रिज हुँदै गयो। र अहिलेको स्टेजमा आउँदाखेरि हामी चाहिँ भनौँ न महिनाको 25-30 लाख, 20-25 लाखको एभरेजमा सेल गरिरहेछौँ। मेट्रो तरकारी.com भनेको चाहिँ नेपालको एकदमै ठुलो लार्जेस्ट, नेपालको लार्जेस्ट अनलाइन ग्रोसर हुन्छ। किनकि अबको 3-4 वर्षपछि मान्छेहरू यति धेरै बिजी हुन्छ कि अब पसलमा गएर दाल चामल तरकारी मासु किन्नलाई उनीहरूसँग समय हुँदैन। काठमाडौँबाट सुरु गरेको छु, काठमाडौँको कस्टमर्सहरू मात्रै नभएर वीरगन्ज, पोखरा, विराटनगर जहाँ अलिकति बढी चहल पहल छ मान्छेहरूको, त्यो एरियाहरू क्याप्चर गर्नुपर्छ भनेर हामीले त्यो अनुसारको एउटा प्लान गर्दैछौँ। आफ्नै देशमा काम गर्नुपर्छ, यहीँ पनि छ बिजनेस छ, कमाउन सकिन्छ कि नयाँ तरिकाले नयाँ काम नयाँ सोच गऱ्यो भने सकिन्छ भन्ने हिसाबले काम गर्ने एउटा सोच भएकोलाई चाहिँ आइडिया स्टुडियोले चाहिँ त्यसलाई एकदमै हेल्पफुल गर्छ।
आइडिया स्टुडियो, सोचदेखि उद्योगसम्म।
आजको कार्यक्रममा हामीले आइडिया स्टुडियोको फर्स्ट सिजनलाई सरसर्ती निहाल्यौँ। केही अनुभव, केही सफलताका कथा र विचारहरू पनि समावेश गर्यौँ। अबको अर्को 4 एपिसोड हामीहरू आइडिया स्टुडियो सेकेन्ड सिजनको अडिसन प्रस्तुत गर्नेछौँ। अडिसन एपिसोडमा कस्ता कस्ता आइडियाहरू आउनेछन्, यसका लागि आगामी एपिसोडहरू हेर्दै गर्नुहोला। आजको लागि बिदा दिनुहोस्। नमस्कार।
आइडिया स्टुडियो, सोचदेखि उद्योगसम्म।
Prabhu Bank presents Idea Studio Season 2, sponsored by DAV College of Management, in association with Landmark Education, As Smart As You Are, White House Graduate School of Management.
Idea Studio, सोचदेखि उद्योगसम्म।